श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते र तपाईको लागि मार्च महिनाको 29 तारिक कलियुगकै महादुर्लभ यस्तो अशुभ र अनिष्टकारी सूर्यग्रहण भोलि लाग्दैछ र यो कलियुगको सत्ययुग, द्वापरयुग, त्रेतायुग र कलियुगको तपाईको एउटा यस्तो घटना, यस्तो अशुभ विनाशकारी सूर्यग्रहण छ जसले विभिन्न राशिहरूलाई र देश विदेशमा, राजनीतिक क्षेत्रमा हरेक मानिसको जीवनमा यसले प्रभाव पार्नेछ र यो ग्रहण अत्यन्त अनिष्टकार छ। मैले वृष राशिका लागि यो ग्रहण भोलि कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्ने के नगर्ने, ग्रहणकालमा समग्रमा वृष राशिका लागि केही उपायहरू समेत लिएर उपस्थित जस्ताका तस्तै भएको छु। यहाँहरू पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट पनि सब्सक्राइब पनि गरिदिन हुन अनुरोध गर्दछु। र यसै गरी आज हामीले वृष राशिका मानिसहरूका लागि यो ग्रहणकाल कस्तो छ भनेर चर्चा गर्नेछौँ। यो ग्रहण चाहिँ वृष राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ योग परेको छ। तपाईको आयाभावमा तपाईको बाह्रौं स्थानलाई छोडेर धनको स्थानमा गएर आयाभावमा यो ग्रहण लाग्दैछ। षष्ठी ग्रह योग पर्दैछ। पिचास योग, कालसर्पदोष, पितृदोष तपाईका लागि अनि सूर्यग्रहण योग आदि सम्पूर्ण कुराहरू छन्। अबको 2.5 वर्ष समग्रमा जति पनि यो राशिको व्यक्तिहरू जो हुनुहुन्छ वृष राशिको, उहाँहरूलाई अब भोलिको ग्रहणबाट राम्रै प्रतिफल आउनेछ। व्यक्तिगत जीवनमा ऊर्जा, आँट, बल, पराक्रम र अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, विशेष गरेर तपाईको लागि समग्रमा आम्दानीका स्रोतहरू बढेर नयाँ नयाँ रोजगारीको अवसरहरू सिर्जना हुने, भाग्यको वृद्धि हुने, वृष राशिका व्यक्तिलाई सन्तानको बारेमा थोरै चिन्ताको अवस्था भए पनि देश विदेश र समग्रमा सम्पूर्ण क्षेत्रबाट मान सम्मान, इज्जत र धनको प्राप्ति भएर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। वृष राशिको व्यक्तिलाई भाग्य उदयको योगहरू समेत बनेको छ। वृष राशिका व्यक्तिलाई यो समयमा तपाईको अत्यन्त शुभ योग र महादुर्लभ योगहरू बनेका छन्। वृष राशिको व्यक्ति हुनुहुन्छ भने भोलि जीवनको आनन्दमय जीवन, मनोकामनाहरूलाई नियन्त्रण राखेर अगाडि बढ्न सक्ने यस्तो शुभ योग बनेका कारणले आध्यात्मिक क्षेत्र, धर्मकर्मका क्षेत्रमा, शारीरिक क्षेत्रबाट तपाईको लागि राम्रै देखिन्छ र अलिकति स्वास्थ्यको, हृदयको, दिमागलाई चाहिँ अलिकति सुधार गर्नुपर्नेछ। तपाईको लागि आफूले आफूलाई बच्नुपर्ने हुन्छ। पैसाको लागि लगानी गर्दाखेरि पनि नराम्रो भनेर देखिँदैन। घरेलु केही चिजहरूमा तपाईको अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। केही रोमान्स, रोमान्टिक सपनामा तपाईँ हराउनु हुनेछ। वृष राशिका लागि यो ग्रहणले आफूले आफूलाई बुझ्नुपर्ने, संसारमा एउटा भिडमा हराएको अनुभूति हुन सक्छ। व्यक्तिगत जीवनमा आफ्नो मूल्याङ्कन, तपाईको लागि वैवाहिक जीवनमा केही फरक, जीवनसाथीबाट केही विशेष कुराहरू, आध्यात्मिक जीवन र वैवाहिक जीवनमा केही विचलित अवस्थाहरू हुन सक्छन् र समयमा तपाईको एउटा ऊर्जा प्राप्तिको योगहरू भने देखिन्छ। वृष राशिका व्यक्तिहरूलाई भोलि बग्दै गरेको पानीमा काँचको सिक्काहरू पानीसितको नरिवल लिएर शिरमा बार गरेर बगाउन सक्नुहुन्छ। समग्रमा वृष राशिका व्यक्तिलाई भोलि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर।